एकछिन, कता कता?
मन्त्रीलाई भेट्न आएको म।
मन्त्रीलाई भेट्न आएको रे? ऊ त्यहाँ बस्नुहोस्, त्यत्तिकै भित्र जान पाइन्छ?
मन्त्रीको दिदी क्या दिदी म।
दिदी तपाईँले गफ लाउनु पर्छ? मन्त्रीज्यूको दिदीहरू त सबै चिन्छु म डन्डा घुमाएर। तपाईँ कुन दिदी, कहाँको दिदी?
म तिम्रो मन्त्रीज्यूको टिका लगाएको दिदी, ऊ त मेरो भाइ।
टिका लगाएको होइन? मन्त्रीज्यूले कुन बेला टिका लाउन भएका छन्?
ऊ त टिका लाउनु भन्दा अगाडि नै मेरो घरमा आउने जाने छ, बस्ने खाने परिवार जस्तो भइसक्यौँ हामीहरू। होइन, जहिले जहाँ टिको लगाए पनि तिमीलाई के मतलब? हँ, हिजो अस्ति गाडबाट साह्रो फुर्ती लाउँछौ। खै छोड त्यहाँ, आफ्नो भाइलाई पनि भेट्नु नपाउनु क्या हो?
के ताल हो? कोही दिदी भनेका छन्, को फुपू भनेका छन्, के हो के हो?
दिन्न दिन्न, कसैलाई पनि दिन्न, म आफै राख्छु। ल ल, अहिले टेन्सन दिने होइन, म टेन्सनमा छु। हे तेरी कस्तो भूतले खाने बेला सत्ता सम्हाल्यो चा।
नमस्कार हजुर।
नमस्कार। फेरि के टेन्सन दिन आउनु पनि?
टेन्सन लिने र दिनेको कुरा होइन हजुर, हामी महिलामाथि अन्याय भयो नि।
के अन्याय भयो? अस्ति मात्रै गुणस्तरको नारी दिवस मनाइदिए होइन?
अब वर्षमा एकचोटि नारी दिवस मात्रै मनाएर हुन्छ हजुर? खै मन्त्रीमण्डलमा महिलाको सहभागिता?
पख्नुहोस् न, कस्तो हतार गरे, बिस्तारै भइहाल्छ नि। दुईचोटि मन्त्रीमण्डल गठन गर्दा जम्मा 6जना पुगेछ, आफूलाई यहाँ कहिले 26जना पुग्नु जस्तो भइरहेछ।
अरू कुरा थाहा छैन हजुर, यो मन्त्रीमण्डलमा त 33% महिलाको सहभागिता हुनुपर्छ नि।
के को 33% नि? योभन्दा अगाडि 3-4जना मन्त्री बनाउँदा त सिडिओले कुटै खायो। झन् भोलि 33% महिलालाई नै मन्त्री बनायो भने त मैले नै कुटै खाने पेट छैन। मलाई यो महिला डनहरूलाई मन्त्री बनाउनु छैन, बनाए पनि सोझी सोझीलाई छानेर बनाउँछु नि।
अब त्यो त कारबाही गर्न सक्नु पर्यो नि त।
कसरी कारबाही गर्नु नि? अब कारबाही गर्न थाल्यो कि मिलिजुली सरकार समर्थन फिर्ता भन्न थाल्छन्। मिलिजुली सरकार बनाएको हुन्छ, समर्थन फिर्ता हुने बित्तिकै आफूसँग डङरङ्ग भइन्छ। कति कुटनीति गरेर सरकार चलाउन पाएको हुन्छ, त्यसै माया मार्न त कहाँ सकिन्छ?
अरू कुरा थाहा छैन हजुर, मलाई चाहिँ मन्त्री चाहिन्छ नि, नभए पार्टीभित्रै बवाल होला नि।
के को बवाल हुन्छ नि? तपाईँको लोग्नेलाई त मन्त्री बनाइदिएको छु नि। अब एउटै घरबाट श्रीमान श्रीमतीलाई मन्त्री बनाउन थाल्यो भने त बवाल भइहाल्छ नि। अरूलाई कसरी भाग पुर्याउनु मैले? 28 28वटा पार्टी छन्।
हाम्रो मात्रै भएका हुन् र अरूका पनि त भएको थिए नि श्रीमान श्रीमती नै मन्त्री।
पावर उनीले बनायो होला नि, त्यत्रो पावर मेरो कहाँ छ र? त्यही त उहाँ फोन गरेर तर्साइरहन्छन्। 100 दिन त पुग्ने दिने हुन् कि नहुने, एक महिना त पुगिसक्यो।
के हो यो कुर्या कुरै हुने हो के हो यो?
ल ल ल मन्त्रीज्यू अब भर्खर टोइलेटबाट निस्किनु भयो, अब एकैछिनमा नास्ता गरेर बाहिर आउनुहुन्छ डन्डा घुमाएर तपाईँहरूलाई भेट्नलाई।
कति बेर कुर्नु हजुर? 3-3 घन्टा भइसक्यो, हिजो पनि नभेटी फर्क्यौँ।
अब मन्त्री हुनुभन्दा अगाडि आउनु भयो भए पो सजिलैसँग भेट्न पाउनुहुन्थ्यो, अब मन्त्री भइसकेपछि आउनुभयो अनि कहाँबाट भेट्न पाइन्छ डन्डा घुमाएर?
मन्त्री हुनुभन्दा अगाडिसम्म उहाँसँग कामै पर्दैन थियो, अनि के भेट्नु?
जति ढिलो भए पनि कुर्न परिहाल्यो, नभेटी हुन्न क्या अरे? होइन हौ प्रहरी भाइ, अघिदेखि हामी देखिरहेछौँ, त्यो के को बाकस हो नि?
ए त्यो चन्दा बाकस, चन्दा बाकस। अब मन्त्रीज्यूलाई भेट्न आउँदाखेरि चिया खान मन लाग्यो भने त्यो चन्दा बाकसमा पैसा खसाल्ने अनि भित्रबाट चिया आउँछ। मन्त्रीज्यूहरूलाई भेट्न आउनेहरूलाई चिया खुवाउँदा खुवाउँदा अतिथि सत्कारको बजेटै सिद्धिने भयो, 10 दिन पनि नभ्याउने भयो। त्यही भएर त्यो चन्दा बाकस राख्थेँ। जसलाई चिया खान मन लाग्छ त्यहाँ पैसा हाल्ने, जसलाई खान मन लाग्दैन त्यहाँ नहाल्ने। अब तपाईँहरूलाई पनि चिया खान मन लागेको छ भने त्यहाँ पैसा हाल्नुहोस्।
ओइ, को भेट्न आएको भने मलाई?
नमस्कार मन्त्रीज्यू, नमस्कार।
नमस्कार नमस्कार। कहाँबाट आउनुभयो तपाईँहरू?
गाउँको मान्छेलाई नि कस्तो नचिने हजुरले? हजुरको चुनावमा उही दिनरात नभनी खटिने मुकुन्दे त हो नि म।
चुनावको बेला म तपाईँसँग सँगसँगै हिँड्थेँ नि, किस्ने के त्यही किस्ने हो म।
म त झन् हजुरको पक्षमा झडप हुँदाखेरि घाइते भएको थिएँ नि, हो त्यही कल्याण हो।
खै अब चुनाव जिते भए पो सबैलाई चिनिरहनु, हारिहालियो के का चिन्नु त संसार।
हारे पनि मन्त्री त भइहाल्नुभयो नि। मन्त्री भएपछि हामीलाई नचिने पनि गाउँको त समस्या समाधान गरिदिनु पर्यो नि।
हेर नि त्यहाँ प्वाक्क मुख हान्नु जस्तो हार्नेले के को खुसीमा त्यो गाउँको समस्या समाधान गर्नु?
अहिले मन्त्री भएपछि गाउँको विकास गरे पो पछि चुनावमा जित्न सजिलो हुन्छ हजुरलाई। जनताले पनि यसले चाहिँ विकास गर्छ है भनेर भोट दिएर जिताउँछन्।
परे छैन चुनाव जित्नलाई, अब चुनाव जितेर मन्त्री हुने जमाना त गए।
अब त चुनाव जित्नेहरूले त सभासद बन्ने, झिँगा भन्काउने, बस्ने, त्यति मात्रै। अब हार्नेहरूले नै यसरी मन्त्री खाएर मजाले हिँड्न पाएपछि किन ती गाउँलेहरूलाई गएर हात जोडी जोडी मलाई भोट देऊ जिताऊ भन्दै गाउँ गाउँ डुलेर चुनाव जितेर आउनु पर्यो तातन। अब त सबै गाउँलेसँग न्यु खोजेर हिँड्नुपर्छ। न्यु खोजेर हिँडेपछि चुनावमा हराउँछन्, हराएर यता आउन साथ यी ठ्याक्क मन्त्री। ए म हारे पनि मन्त्री भएँ कि भएन? जिताएर पठायो हो तपाईँहरूले?
होइन, हार्नेलाई पनि मन्त्री बनाउने भए त्यत्रो खर्च गरेर किन चुनाव गराउनु पर्या होला?
त्यही त, त्यो चुनाव गराउने पैसाले त देशको विकास गरे भए हुन्थ्यो नि।
चुनाव त गराउनु परिहाल्यो नि, हार्ने र जित्नेलाई छुट्याउन पनि चुनाव गर्नु परेन? कहीँ फ्याट्ट चुनावै नगरिकन मान्छे ल्याएर मन्त्री बनाएर राखिदियो भने भोलि चुनाव जित्ने खालको मान्छे मन्त्रीमा आइदिएछ भने के हुन्छ? हार्ने खालको मान्छे कसरी छान्ने? चुनाव गरे पो अनि हार्ने र जित्ने छुट्टिन्छ र ठ्याक्क हार्नेलाई ल्याएर बनाउन पाइन्छ। हार्नेले चाहिँ के कहिले पनि मन्त्री हुन नपाउने, उसको चाहिँ दिनै नआउने कहिले पनि।
पहिलाको सरकारले हार्नेलाई मन्त्री बनायो भनेर विरोध गर्नेहरूले अहिले उनीहरूले नै त्यस्तै काम गर्न थाले। के हो के हो?
के हो के हो होइन, यो पटक अब गाउँको त्यति ध्यान दिन सकिन्न, किनकि अब यो मिलजुली सरकार चाहिँ कुन बेला ढल्छ थाहा हुँदैन। यसो गर्नुहोस्, अर्को पटक चुनाव लड्ने बेलामा म फेरि गाउँमा आउँछु, त्यो चुनावमा सबैजना मिलेर मलाई हराएर पठाउनु, हराएर पठाउन साथ म यहाँ ट्याक्क मन्त्री हुन्छु, त्यसपछि मात्रै त्यो गाउँको समस्या हेरौँला, तपाईँहरूको गुनासो सुनौला, भएन? अहिले तपाईँहरू जानुहोस्, मेरो त्यति फुर्सद पनि छैन। यहाँ कत्रा कत्रा महत्त्वपूर्ण कामहरू बाँकी नै भइरहेछ। उहाँ पार्टीमा गएर कुन सभासदलाई कुन मन्त्रालय दिने, कुन महत्त्वपूर्ण मन्त्रालय कुन पार्टीलाई दिने, अनि आफूले कुन मन्त्रालय लिने भन्ने कुरामा यस्ता यस्ता महत्त्वपूर्ण मिटिङहरू भइरहेको बेला अहिले जनताको समस्या र देशको समस्या, गाउँको समस्या हेरिरहनु भ्याइन्छ? जानुहोस् अहिले, म हिँडेँ।
के गर्ने त? अर्को पनि चुनावमा हराइदिने हो उहाँलाई?
किन हराउने? यस्तो टिमुरका नेतालाई त जिताएरै छोड्नुपर्छ। अनि कसरी अर्कोपल्ट मन्त्री बन्दो रहेछ हेरौँ न हामी पनि।
आ जाउँ अब।
नमस्कार हजुर। ल बस्नु। निकै झोक्राएर बस्नु भएको छ नि, सात बुँदेले ज्यादै अप्ठ्यारो पार्यो क्या हजुरलाई?
के अप्ठ्यारो पार्यो भन्नु खोइ, त्यही सात बुँदेले आज यो स्थानसम्म पुर्याएको छ। जसले जे भने नि मलाई त फाइदै भएको छ के, कमसेकम एउटा इतिहास त बनाइयो नि।
हाम्रो पार्टी प्रतिपक्षमै बस्छ हजुर। हाम्रो पार्टीलाई यो सत्ताको मोह, मन्त्री बन्ने यताउतिमा कोही पनि इच्छा गरेको छैनन् हजुर। हाम्रो पार्टीको सल्लाह अनुसार हामी प्रतिपक्षमै बस्नु चाहिँ रुचाछौँ हजुर। बरु हजुरको केही भन्नु छ हजुर? भन्नु भन्नु।
के गर्नु त, आउनुहोस् तपाईँहरूलाई पनि भनेकै हो त, मान्नु भएन त।
लु भयो हजुर, धेरै नखोकौँ। हजुरले कहिले बोलाउनु भयो सत्तामा आइजाऊ भनेर हामीलाई?
सधैँ बोलाइराखेको त छु नि, दिनको एक दुई पटक तपाईँहरूलाई भनेकै छु। तपाईँहरूलाई मात्र होइन सबै पार्टीलाई आउनुहोस्, सरकारमा मिलेर जाउँ भनिरहेको छु त मैले।
अब हजुरले टिभीमा मात्रै बोलाएर हुन्छ? यसो छुट्टै बसेर गफ गर्न पाए पो त अनि राम्रो हुन्छ। हजुर जहिले पनि टिभीबाट मात्रै बोलाएर आइज आइज भन्नुहुन्छ, अनि हामीलाई के हेर्ने के हेर्ने हुन्छ। तर हामीलाई लोभ छैन हजुर, हामी बाहिरै बसेर भए पनि हामी तार्किक निष्कर्षमा चाहिँ पुग्छौँ है हजुर। अब टिभीबाट आउनुहोस् आउनुहोस् भनेरले त कसरी सरकारमा जाने हजुर? हाम्रो पार्टी पनि त ठुलो पार्टी हो नि। अब ज्यादै नै कर गर्नुहुन्छ भने चाहिँ हजुर अब हामीले पनि पार्टीमा कुरा चलाउनु पर्छ। अब हो पक्कै कन्फर्मै हो भने चाहिँ पार्टीमा कुरा राखौँला हजुर।
यतै मन्त्रीमण्डलको बाँडफाँड नमिलेर कुरा मिल्न सकेको छैन, तपाईँहरूलाई के को आउनु भन्नु नि? आउने भए आउनुहोस् क्यारे, हुन त फेरि तपाईँहरूलाई पनि गिरे नै चाहिने होला।
अब गृह त के पाइएला र हजुर? दिनुहुन्छ त हजुर? ल गृह र उप प्रधानमन्त्री दिनु हो भने म पार्टीमा कुरा राख्छु हजुर। ल अब राम्रो राम्रो मन्त्रालयहरू सबै बाँडफाँड भइसक्यो क्यारे। बाबा हजुर दुःख नगरौँ, हामी प्रतिपक्षमै बसौँ। अब असिना प्रसाद ज्वाइँ साहबले पनि मन्त्री पड्काइहाले, अब उनको दाइले पनि मन्त्री पड्काइहाले, अब म मात्रै के हेरेर बस्नु भनेर चाहिँ यसो आश गरे मात्रै हो हजुर। तैपनि पर्दैन पर्दैन, हामी प्रतिपक्षमा बस्नु तयार छौँ हजुर। कि दुई चार पटक टिभीबाट आओ भनेर चाहिँ फुकिदिनु हो कि हजुर? त्यसो भने हामीलाई आउन सजिलो हुन्छ नि, पार्टीमा निर्णय गर्न सजिलो हुन्छ हजुर। अब जनताहरूको अगाडि पनि तपाईँहरूले कर गरेर हामी गएको जस्तो जनतामा देखिन्छ, अब हामीलाई पनि राम्रो हुन्छ, हजुरलाई पनि राम्रो हुन्छ। यदि भएन भने चाहिँ हामी प्रतिपक्षमा बस्नु चाहिँ तयार छौँ है हजुर। फेरि
जिरे खुर्सानी।
यसमा तपाईँ धन्य नमान्नु न, सबैको पालो पुग्छ, बिस्तारै पालो आइहाल्छ नि। अब अहिलेलाई त्यही 26 जनाको सानो मन्त्रीमण्डल बनाउने कि भनेर हाम्रो सल्लाह भयो। अब पहिला पहिलाकाले चाहिँ त्यो 40-45 जना बनाएर जनताले अलिकति जनता रिसायो के, अब अहिले चाहिँ जनता नरिसाउनु भनेर जनतालाई देखाउनलाई भयो भने सानो बनाउने हो नि सल्लाह भएको। अब पछि त भइहाल्छ नि, त्यस्तै पऱ्यो भने हामी नि 40-45 जना बनाउँला, अहिले चाहिँ नबनाउँ है। मन्त्रालय भाग जति पनि पुग्छ, पुगेन भने एउटा मन्त्रालयलाई फुटाएर दुईवटा तिनवटा जति गरे नि भने हाम्रै हातमा छ नि, भइहाल्छ नि। ल ल ल ल, धन्य नमान्नुहोस् ल।
नमस्कार है अध्यक्षज्यू, नमस्कार।
ओहो मन्त्रीज्यू आइपुग्नु भयो, के छ, खुस हुनुहुन्छ होइन?
एकदमै खुस छु हजुर। अब यो मन्त्री बन्ने कुरा त खुसीकै कुरा हो हजुर, तर एउटा चाहिँ अलिकति खिस्रिक्क भयो नि त हजुर। यो गृह मन्त्रालय त हामीले पाएनौँ नि, प्रधानमन्त्रीज्यू आफैले पो राख्नुभयो त हजुर चिरिपो पारेर।
ए तपाईँ चुप लाग्नु न, अहिले उहाँले राखे पनि पछि मिलाएर हामीलाई दिन्छु भन्नुभएको छ के। उहाँको पार्टीमा अलिक विवाद भएर उहाँले राखे हो, पछि टाक्रा टुक्रुक पारेर ठ्याक्कै हाम्रो हातमा हालिदिनुहुन्छ।
कुनी है कुनी हजुर, यो त खोइ हात्ती आयो हात्ती आयो फुस्छ होला जस्तो छ। पछि पनि देला नि त हजुर हामीलाई गृह, त्यो बेलामा पनि त उनीहरूको पार्टीमा विवादै हुनसक्छ नि।
दिन्छन् के दिन्छन्, तपाईँ यसरी हतार नगर्नुहोस् न। अब अहिले शान्ति प्रक्रिया र संविधान लेखन कार्य टुङ्गोमा पुर्याउन लागि भए पनि हामीले अलिकति त कन्सिडर गरिदिनु पर्यो नि। अब प्रधानमन्त्रीले गृह मन्त्रालय आफै राखे राखे गरेर अन्तिमसम्म पनि हामीलाई दिएनन् भने एउटा परम्परा त बस्छ नि। यसमा सरकार चलाउने पालो हाम्रै हो, हामी पनि त्यसै गरी त्यो मन्त्रालय अड्का अड्कै पारेर अरूलाई ज्यान गए नदिउँला, भएन?
अब यस्तै तालले त हामीले सरकारको नेतृत्व गर्ने पालो पो आउँछ कि आउँदैन हजुर? अब विवाद त भइ नै रहन्छ। अब 7 बुँदेमा त गृह मन्त्रालय पनि त थियो नि हजुर, खोइ पाइएन त।
वाक्क मुखा हान्नु जस्तो। तपाईँ पनि अलिक बढी बोल्नुहुन्छ के? अहिलेदेखि अलक्षिण नलाउनु न। 7 बुँदे मैले उसै गरेको छु, म लाटो छु। त्यो जब एउटा गृह नभएर के फरक पर्यो? अब 7 बुँदेमा गृह थियो, एउटा गृह गयो भने 6 बुँदा त बाँकी छ नि, हामी न्याकिहाल्छौँ नि गाडी।
यो रेडियो र टिभीबाट मन्त्री भए समाचार नदिए पनि मजा नआउने, दिए पनि गाउँकाले सारा मान्छेले थाहा पाएर चाहिन्छ आएर अनेक किसिमको दुःख दिने। के भन्ने? के तपाईँहरू मलाई भेट्न आएको?
ए नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार नमस्कार। तपाईँको समस्या के रे?
बिए पास गरेर बसेको 5 वर्ष भइसक्यो हजुर, अहिलेसम्म यस्तो बेरोजगार भएर बस्नु परेको छ। यसो कतै हामीलाई झुन्डाइदिनु पर्यो हजुर।
झुन्ड्याइदिए रे? ए म ज्यान मारा हो? ज्यान मारा हो म? मन्त्री जस्तो मान्छेलाई झुन्ड्याइदिए भन्छ है। त्यसरी झुन्डिएर मर्नुपर्ने भएदेखि किन त्यत्रो पैसा खर्च गरेर बिएसम्म पढ्या त नि? त्यत्रो पढाइ लेखा मान्छेले यसरी झुन्डिने कुरो गर्नुहुन्छ? हेर बाबु, यो उमेरमा झुन्डिने कुरो नगर, आत्मबल दह्रो पार, परेको म बेहोर्नुला।
त्यस्तो मर्नलाई झुनाइदिनु भनेको हो र हामीलाई जागिरमा पो झुनाइदिनु भनेको हजुर।
हामीलाई जागिर लगाइदिनु पर्यो भने क्या हजुर?
जागिर लगाइदिनु पर्यो रे। अनि यस्तो कुरो अलि राम्रो प्रष्टसँग भन्नु पर्दैन त? अब एकैचोटि झुन्ड्याइदिने कुरो गर्यो, म त जिल्लो अलमल्लो परेँ। हेर, यो जागिर भन्ने चिज चाहिँ असाध्यै गाह्रो छ हाम्रो देशमा, कोही ठाउँै खाली छैन। अब अलिअलि भएका यी कल कारखानाहरू त यो लोड सेडिङले गर्दा भट्टाभट बन्द भइरहेछ। अब जागिर खाइसकेका कर्मचारीहरू त अल्पत्र परिरहेछन् बाबु यहाँ, के गर्ने? अब विदेशतिर काम गर्न पठाइदिउँ भने पनि विदेश गएका मान्छेहरूलाई नै यहाँ प्लेन चार्टर गरेर धमाधम देशमा फिर्ता ल्याउनु परिरहेछ। अब उहाँ बाहिर कुन कुन देशमा के के लफडा भयो भनेर भएका जति सबै फिर्ता आइरहेछ, के गर्ने? अब मन्त्रीकै जागिरको 3 महिनाभन्दा बढी ठेगान हुँदैन बाबा हाम्रो देशमा, के जागिर खान्छौ? अब तिम्रो कुरा पछि मिल्यो भने केही गरी मिलाइदिउँला। अनि तिम्रो के समस्या नि? तिम्रो नि उसको यस्तो हो कि के हो?
मेरो 10 वर्ष अगाडि बिहा गरे श्रीमती मलाई छोडेर भागी हजुर। मलाई गाउँकै एकजना मान्छेसँग शङ्का छ, त्यसलाई समातेर कारवाही गर्नु पर्यो
आहा, श्रीमतीले छोडेर गए।
हजुर।
ल त्यसो भए अब यो श्रीमती खोज्नतिर लाग्ने होइन भयो, सिधै राजनीतिमा लाग्ने, मन्त्री भइहाल्यो। यो श्रीमतीले छोडेको, बिहे नभएको एक्लो मान्छेलाई त राजनीति क्षेत्र साह्रै राम्रो भयो, ल सिधै मन्त्री भइहाल्ने। हेर हो, यो मन्त्री हुन पाइयो भनेदेखि मजाले सरकारी गाडी लिएर राति नाइट क्लबमा गए पनि भो, अब अर्काको श्रीमती भएको ठाउँमा पर्खाल चढे पनि भो, अनि के अरे आफूभन्दा आधा उमेर भएको केटीलाई लिएर भागे पनि भो। श्रीमती नै चाहिन्छ भन्ने छ त? राजनीतिमा लाग्ने, मन्त्री हुने, यो भाया श्रीमती खोज्नेतिर नलाग्ने कुरो बुझ्यो होइन त? अनि तपाईँको समस्या चाहिँ के नि फेरि?
हाम्रो गाउँ अन्धकार भयो हजुर। यसो हजुर मन्त्री भयो बेला बत्ती तान्न पाए हुन्थ्यो भने हजुर।
बत्ती तान्ने होइन, तार तान्ने भन्नुहोस् न। बत्ती त भए पो तान्नु त। राजधानी जस्तो ठाउँमा त बत्ती छैन, लोड सेडिङ भइरहेछ, गाउँबाट कहाँबाट बत्ती पुर्याउने? अब त्यत्रा यो के अरे ब्याट्री हालेर चलाउने त्यो के अरे चाइनिज लालटिनहरू आइरहेछ बजारमा, अब त्यसैमा ब्याट्री हाल्ने चलाउने। अब मर्तेल हालेर लालटिन बाल भनौँ भनेदेखि महिनाको 1 अरब 10 करोड घाटा छ भन्छ यो आयल निगम। अब उसकै भर छैन भने अब तिमीलाई मैले के भन्नु ल भन त। त्यसैले अब यो बजारमा जे पाएछ यो लालटिन साल्टिन ब्याट्रीबाट चल्ने त्यही बाल्ने चलाउने। अब के गर्ने, देशकै समस्या यस्तो छ।
होइन, यस्तो समस्या कहिलेसम्म हो हाम्रो देशमा? कहिले हुन्छ विकास?
अब त्यो त बिस्तारै हुन्छ नि। अब देशमा कत्रा कत्रा समस्याहरू छन्। अब कैयौँ मान्छेले यहाँ मन्त्री बनाउन सकेका छैन, मन्त्री बनाएकालाई मन्त्रालय दिन सकेका छैन। अब यत्रा यत्रा समस्या हुँदा हुँदै अब तपाईँहरूको छासेमिसे त्यो समस्या लिएर नै कुरा गर्न आउँछ नि त। अब 600-700 जना मान्छेलाई पालै पालो मन्त्री बनाउँदा त टाइम लागिहाल्छ नि। त्यसैले पहिला यो सबैभन्दा ठुलो समस्या यो 600-700 जनालाई मन्त्री बनाउन समय दिनुहोस्, अनि त्यसपछि गाउँको विकासको समस्या हेर्ने भन्ने कुरो छँदैछ नि।
जिरे खुर्सानी।
फेरि कसले फोन गर्यो? हेलो,
ए बाबु सुन त, मैले बिहान भनेको कुरा त तैँले सम्झिरह होला नि होइन?
के कुरा?
हेर नि त्यहाँ यसलाई बिर्स्या फेरि। तेरो भिनाजुलाई त्यहाँ भन्सारमा सर गरिदियो अरे क्या?
होइन, मन्त्री हुन पाएको छैन, के के काम लगाइरहने यी टिका लगा दिदीले? पख न बिस्तारै गरौँला।
के को बिस्तारै गरौँला नि, पावर भएको बेलामा त्यति काम गरिदिइहाल्न।
होइन, कहाँ छ पावर? खोइ पावर? पावर भएको भए गृह मन्त्रालय पाउँदैन थियो।
पावर हुनलाई गृह मन्त्रालय नै चाहिन्छ र? अनि त्यति काम गर्दैन भने तँ मन्त्री भएको त के काम लाग्यो र फेरि? अनि सुन त यहाँ, मेरो त्यो दिदीको छोरी पनि कराइरहेको थियो क्या, एउटा सानोतिनो काम लगाइदिए पनि हुन्थ्यो नि। त्यो मेरो देवर पनि कराइरहेको थियो, देवरलाई त यसो सानोतिनो यसो एउटा राजदूत बनाएर खटाइदिए पनि हुन्छ।
अनि सासू ससुरा पनि त होला नि, उनीहरूको चाहिँ केही इच्छा रहन्छ?
सासु ससुरा त पर्दैन, ती मरण लाए बुढाबुढीलाई केलाई चाहियो काम? बरु नन्दलाई चाहिँ यसो लगाइँदैन, जेम सेम बनाइँदैन, बरु ऊ त यसो पढालेखी पनि छन्।
होइन हो टिका लगा दिदी, म तिम्रा भएभरका नातेदारहरूलाई ठुल्ठुलो पदमा पुर्याउन र जागिर खुवाउनको लागि मन्त्री भएको हो। मेरो अरू काम छैन?
अरू काम त के नै होला र तेरो, त्यही गोष्ठी सोष्ठी उद्घाटन सुद्घाटन त होला नि होइन? अरू सबै काम भन्दा त ठुलो त यो हो नि, बरु यो चाहिँ काम गर्दैन।
हेर नि त्यहाँ फेरि व्यङ्ग्य हान्नु थाले, यस्ताले सुद्धा व्यङ्ग्य गर्ने भनेपछि के भन्नु?
के को व्यङ्ग्य गर्नु नि, त्यति काम गर्दै गर्दै यहाँ मैले सबैलाई आश देखाएको छु क्या।
हस् हजुर हस्, सबै काम गरिदिउँला म। भयो अब त।
ल म ढुक्क भएँ है त अब।
हस् हस् हस्, ढुक्क हुनु नै ठुलो कुरा भइसक्यो, ढुक्क त हुनै पर्यो नि। हस् ल राखेँ, हस् नमस्कार। टिका लगा दिदीको त यत्रो डिमान्ड छ भने आफ्नै दिदीबहिनी त आउनै बाँकी छ यहाँ। म त यिनकै काम गर्नु बसे जस्तो पो छ बा, गरी खानै नदिने भयो नि, नातेदारले बिगार्छ भन्थे हो र त। अनि भाइ गाडी खोइ त, कहाँ छ?
अगाडि छ हजुर, जाउँ उहाँ अगाडि।
लु।
हस्।
ओ मिस्टर,
के भयो?
यो मोटरसाइकलको नम्बर प्लेट के अरे? हँ, ट्राफिकलाई हेप्या?
किन र? डिजिटल नम्बर टल्क्यो, हेर्न गाह्रो भयो, हातले लेखेर राख्नु पर्यो भने होइन त, हातले लेखेर राखिदिए नि। किन केही आपत्ति छ यसबाट?
यस्तै हुन्छ नम्बर प्लेट? के अक्षर लेखा यो? यो अक्षर हो कि अक्षरको अ काटेर छेर मात्रै हो? अलि बुझिने गरी सफासँग लेख्नु पर्दैन? कसले बुझ्छ यो अक्षर?
फेरि अर्को बखेडा झिके है यिनीहरूले। हातले लेखे नम्बर चाहियो पनि भन्ने, हातले लेखे अक्षर बुझिएन पनि भन्ने। मैले कति दुःख दिन खोजेँ हँ?
के को दुःख? कसले दियो दुःख? यसैलाई बुझिने गरी सफासँग लेख्न सकिँदैन?
लेख्नेले सफासँग फुर्सदमा लेख्न पनि पाउनु पर्यो नि।
काठमाडौँ उपत्यकामा मात्रै यस्ता 6 लाख सवारी साधनहरू गुड्छन्। त्यसमध्ये 4 लाख सवारी साधनमा यस्ता डिजिटल नम्बरहरू होलान्। फेरि त्यो डिजिटल नम्बर चेन्ज गर्नलाई लेख्ने ठाउँ पनि त धेरै हुनु पर्यो नि, होइन? कति नै छन् र यस्ता नम्बर प्लेट लेख्ने ठाउँ? जहाँ गए पनि मारामार छ। अनि राम्रो अक्षर लेखेर त कहाँ लिन पाइन्छ र? यही नम्बर प्लेट लिन पनि मलाई 10 दिन लाग्यो। सफा राम्रो देखिने त त्यही डिजिटल नम्बर थियो नि। हुन त मैले त्यो फालेको छैन, राखी छोडेको छु। तपाईँहरूको ठेगानै छैन। भोलि तपाईँहरूको अर्को नयाँ हाकिम आएर फेरि त्यही डिजिटल नम्बर राख्नु पर्यो भन्यो भने राख्नु परेन भन्ने बित्तिकै लेख्न पाइँदैन।
ल खुरुक्क आऊ यता, ल यहाँनिर राख। यहाँ खनाउ भने के हेरेर?
होइन के गर्ला हो नि मामाले पनि ढुङ्गा बोक्न मात्रै लाउँछन् बा।
ए तेरो कति कराइरहन्छन्, ऊ त्यहाँ र दुई चारवटा टुक्रा ऊ त्यहाँ छ, त्यो लिएर आऊ। यसो काम छ क्या, धेरै काम छ। यतिकै के टल्ल परेर हेरेर भने यत्तिकै यो अहिले ल्याए जतिकै आधा परेर जति त्यहाँबाट ल्याएर टुक्रा टुक्रा गरेर ल्याएर जाऊ।
हो राता मकै प्वाक्क मुख हान्नु जस्तो यो दुनियाँभरको इँटा ल्याएर त्यहाँ थुपारेर के गर्ला?
होइन यो इँटा चोरेर ल्याएर घर बनाउनु लाग्यो क्या?
अँ, राजनीति गर्ने मान्छेले बनाउने काम गर्छन् नि। प्रतिपक्षमा बसेर देखाउन हामी मामा भन्छ नै।
ए दुवा तिर्की होइन, यिनले भन्नु खोजेको के हो?
होइन हो राता मकै, ल प्रतिपक्षमा बस्यो त्यो ठिक छ, अनि यो इँटाको टुक्रा चाहिँ किन थुपारे?
प्रतिपक्षमा बस्ने पार्टीले इँटा नथुपारे के पैसा थुपार्छन् त? अब दुई चार दिन तिमीहरूको गतिविधि हेरिन्छ, त्यसपछि सिधै रोडमा गइन्छ नि। अब रोडमा गएपछि झडप भइहाल्छ, झडप भएपछि यसो काम भइहाल्छ। त्यसै प्रतिपक्षमा बसेका छौँ हामी, होइन भन्छ?
टायर पनि चाहिन्छ भने होइन मामा?
हो, अहिले ल्याउनुपर्छ।
प्वाक्क मुख हान्नु जस्तो प्रतिपक्षमा बस्दैमा यस्तो काम गरिहाल्नुपर्छ?
अब कसले गरिहालेछ र? अब पऱ्यो भने पो त यसो तयार पारेर राखिहाल्यो नि। हामी सरकार हुनेखेरि तिमीहरूले पनि त यस्तै गरेका थियौ नि।
मुखमा हान्नु जस्तो एकछिन तेरो चोरेँ मैले। अब आउनु त आऊ बाबा, सरकारमा आऊ भन्दा नि मान्दैनन्। अब प्रतिपक्षमा बस्न पायो भनेको छैन, अहिलेदेखि ढुङ्गा थुपार्न थालिसके।
ए राता मकै, होइन तिमीहरूले कहिले सरकारमा आऊ भनेर हामीलाई भनेको छ र? तिमीहरूको आफ्नै भागभन्डा मिलेको छैन। हारा लुस गरेर मन्त्रालय सिद्धाइसकेपछि अहिले हामीलाई सरकारमा आइज भन्ने, त्यस्तो सरकारमा हामी जान्छौँ होइन भन्छ?
खोइ के हो भन्नु के होइन भन्नु, मलाई त बोलाएकै छैन। मलाई बोलाएदेखि त म त जान्थेँ बरु।
तिम्रो त भरै छैन नि, बोलाएकै गइहाल्छ।
ए त्यो भोगेलाई नि बरु सरकारतिर तानु क्या?
त्यही भने यसले पनि उतै सहयोग गर्ला जस्तो हो त। बोलाउनु त बोलाउँ भन्नुहोस् त एकपल्ट।
अब भोगे आइज हामीसँग सहकार्य गर, सिधै मन्त्री खा है, तँ मन्त्री खा, परेको म बेहोरौँला।
साँच्चै हो म आऊ त पक्का होइन त?
ए भोग लाग्यो, बोलाउने बित्तिकै गइहाल्नु पर्छ तिमीलाई।
अनि के गर्नु त, मौका पाए बेला त जानु पर्यो नि। यहाँ यो इट्टा बोक्नु भन्दा त मन्त्रालय बोक्नु धेरै राम्रो नि। गएँ म त।
ए राता मकै, फाटफुटे पार्टीको पो त दिन आयो। ए